महल होइन। सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन। धान मार्ने खेत देऊ, झुपडीमा हात तिखार्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर। हो मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु।
एउटा सानो झुपडी, 3 दशक पुरानो स्टोभ अनि अँध्यारो कोठाभित्र भक्तपुरे गुन्द्री ओढ्दै र ओछ्याउँदै आदर्शपूर्ण राजनीति गरिरहेका एउटा राजनीतिक पात्र। राजनीतिक यात्रा त 2019 सालबाटै सुरु भएको रहेछ, तर राजनीति जे जति वर्ष गरेको भए पनि सधैँ कङ्गाल, सधैँ अभाव, सधैँ मुलुकको चिन्ता। पार्टी सिद्धिएला, बीपी कोइरालाको आदर्श मासिएला, देश नरहला, जनताले दुःख पाउलान्। खुट्टामा आजसम्म जुत्ता नहालेका शिव कङ्गाल गिट्टी कुटेरै भए पनि अहिले छोराछोरी पढाइरहेका छन्। तर पनि उहाँको राजनीतिक आदर्श चाहिँ अलि बेग्लै छ। त्यति बेला कस्तो अवस्थामा राजनीतिमा लाग्नु भएको थियो तपाईँ, जस्तो बुझेर नबुझिकन अथवा बाध्यता भएर के थियो त्यो?
होइन, बाध्यताले होइन, किनभने बीपी कोइरालाले आह्वान गर्नुभएको थियो कि नेपालमा प्रजातान्त्रिक आन्दोलन हामीले गर्नुपर्छ र समाजवाद स्थापना हुनुपर्छ। अब बीपीको लाइनमा हामीले स्वीकार गरेर हामी चाहिँ नि प्रजातन्त्रको लागि लडेका हौँ। गाँस बास कपास चाहिँ नि जनताले सबैले पाउँछन्। जस्तो बीपीले भनेको थियो कि म जस्तै एउटा सानो मेरो जस्तै झुपडी होस्, म जस्तै सबै नेपालीले पढ्न पाउन् र सबैको घरमा एउटा दुईटा साना गाई भैँसी हुन् र त्यति भए र मेरो जस्तै चाहिँ नि अलिकति जमिन होस् र सानो सानो कुटीर उद्योगहरू होस्, त्यही नै हो समाजवाद र यसैलाई हामीले फलो गर्नुपर्छ भनेर भन्नुभएको हुनाले हामी उहाँसँगै लागेका हौँ।
भक्तपुर कौशलटारमा स्थानीय आचार्य परिवारले दिएको कच्ची इट्टाको छाप्रोमा गुजारा चलाइरहेका कङ्गाल प्रजातान्त्रिक आन्दोलनका क्रममा नेपालका लगभग सबै झ्यालखानामा थुनिनु भएको छ। पञ्चायतकालमा प्रयागराज सुनवारलाई बम हान्नेदेखि भारतबाट काठमाडौँसम्म हतियार ल्याउनेसम्म काम उहाँले सम्हाल्नु भएको थियो। त्यति बेला गिरिजाप्रसाद कोइरालाले निर्देशन दिएर शिव कङ्गाललाई हतियारसहित बनारसबाट काठमाडौँ पठाएका रहेछन्। कोइरालाको आदेश पाएको 19 दिनपछि मैले प्रयागराजलाई गोली हानेको थिएँ। त्यस लगत्तै भागेर म भारत पुगेँ, कङ्गाल सम्झन्छन्। 2033 सालमा विश्वेश्वर प्रसाद कोइराला मेलमिलापको नीति लिएर स्वदेश फर्किएपछि त झन् कङ्गालले भारतमा बसेर प्रवासको सङ्गठन सम्हाल्नुभयो। जब 2038 सालमा स्वदेश फर्कनुभयो तब तत्कालीन युवराज दिपेन्द्रलाई अपहरण गर्न खोजेको आरोप कङ्गाललाई राज्यले लगायो र उहाँ लगातार 6 वर्षसम्म विभिन्न झ्यालखानामा थुनिन पुग्नुभयो। यो राजनीति भूमिगत हुने क्रममा तपाईँले राजा राजपरिवारका मान्छेहरूसँग कतिको सङ्गत गर्नुभयो त्यति बेला?
मैले राजाका कुनै मान्छेसँग सम्पर्क मैले गरिनँ।
अथवा
मलाई त के भनेदेखि revolutionary Republicans gang of five स्टार्सको नामबाट यसले दिपेन्द्रलाई हाइज्याक गर्दैछ भन्ने केसमा मलाई 38 सालदेखि 44 सालसम्म मलाई जेलमै राखेको थियो र मैले शहीदका टाउकामा पाँचमा शहीद भनेर त्रिभुवनलाई शहीद नमान्दाखेरि पेपरमा निकालेको हुनाले त्यस विषयमा मलाई सोधपुछ गरेको थियो। मैले कुनै राजपरिवारका सदस्यसँग राजासँग मैले कहिले पनि भेटघाट गरिनँ। कुनै बेलामा मलाई चाहिँ नि उनीहरूले भेट्न चाहन्छस् भने हामी भेटाइदिन्छौँ भनेर भनेका थिए म जेलमा हुँदाखेरि। मैले भने कि ठिक छ, मभन्दा ठुलो व्यक्ति हुनुहुन्छ बीपी कोइराला, गणेशमान सिंह, भट्टराईजी, गिरिजाबाबु हुनुहुन्छ, हाम्रो त कुनै डिमान्ड होइन, हाम्रो डिमान्ड एउटै हो, के भनेदेखि यो प्रतिबन्ध लगाएको पार्टी फुकुवा होस्, अरू राजासँग हाम्रो कुनै पनि किसिमको झगडा छैन।
त्यति हो भनेको। र त्यो मैले कुनै राजपरिवारका व्यक्तिहरूसँग मैले कहिले पनि भेट गरिनँ।
कङ्गाललाई नचिन्ने कङ्ग्रेसीहरू निकै कम छन्। अझ पुराना पुस्ताका नेतालाई त कङ्गालले धेरै राजनीतिक आदर्श घोकाउनु भएको रहेछ। विश्वेश्वर प्रसाद कोइरालादेखि गणेशमान सिंहसम्म, गिरिजा प्रसाद कोइरालादेखि प्रदीप गिरीसम्म उहाँका सहपाठीहरू नेपालको राष्ट्रिय राजनीतिमा धेरै रहेछन्। पछिल्लो समयमा गिरिजा प्रसाद कोइरालाहरूसँग चाहिँ कस्तो के सम्बन्ध, संवाद, भेटघाट?
मेरो योभन्दा 10 वर्ष पहिले एक फेरि गिरिजाप्रसाद कोइरालालाई मैले बानेश्वरमा भेटेको थिएँ ठेलागाडा लिएर हिँड्दाखेरि। अनि गिरिजाबाबुले भन्नुभएको थियो, ल तिमी खोइ कहिले पनि आउँदैनौ भनेर मातृका बाबुको घर अगाडि भन्नुभएको थियो। अब उहाँले टाइम पनि दिनुभयो, तिमी भोलि आऊ म तिमीसँग बसेर कुरा गर्छु भन्नुभएको थियो। त्यसपछि अब त्यहाँ भेट गर्न जाँदाखेरि कसैले पनि भेट दिँदैनन्। त गिरिजाप्रसाद कोइरालासँग भेट गर्नुको लागि के कुरा गर्छस् त्यो कुरा हामीलाई भन, अनि हामी त्यहाँ भेटाउँछौँ। गिरिजाप्रसाद कोइरालासँग भेट्नको लागि माने हामीसँग कुरो नगरिकन हुँदैन भन्छन्। तर मैले पिएलाई भनेको थिएँ, म केही माग्न आएको होइन तिमीसँग, तिमीहरू स्वयं दलिद्र छौ, के दिन्छौ? म गिरिजाप्रसाद कोइरालालाई केही दिन चाहन्छु, लिन होइन। अहिले पनि यो सञ्चार माध्यमबाट भन्छु कि म दावा गरेर गिरिजाप्रसाद कोइरालाले 10 रुपियाँ दियो भने नि म पिएलाई जिम्मा दिएर जाने हुँ। किन मैले त्यो बेला पनि भनेको थिएँ कि भाइ गिरिजाप्रसाद कोइरालासँग मैले पैसा पाइनँ हजुर, खाना दिनुहोस् भन्नुभयो भने त्यो पैसा म तपाईँलाई नै दिन्छु भनेर हिँडेको। तर म गिरिजाप्रसाद कोइरालासँग माग्न जाने होइन, म उनलाई केही दिन चाहन्छु र उनले एक दिन भेट्नै पर्छ फेरि मसँग। तर मैले भेट मागेको 10-12 वर्ष भयो, तर गिरिजाबाबुलाई दोष छैन, उनका दूतको न दोष हो। दूतले दिँदैन त म के गर्ने, उनलाई त म दोष दिन्न।
तपाईँसँग सम्पत्ति के छ?
मसँग यही एउटा ठेलागाडा छ, त्यति हो।
त्यो पनि बिग्रियो,
सम्पत्ति भन्ने कुरा मेरो 2-3 बच्चा छन् और ठेलागाडा छ,
त्यो पनि बिग्रिएको छ।
त्यो पनि बिग्रेको छ। अब त्यो बनाउन पनि अब त्यत्तिकै परिरहेछ, बनाउन सकेको छैन। त्यो बनाउँछु, आफै पनि बिमारी भएर त्यो हालतमा भएँ।
अनि गुजारा कसरी चलाइरहनु भएको छ यति लामो समयदेखि?
गुजारा म जे काम तपाईँले बोलाउनुहोस् गङ्गाजी, यहाँ झाडु दिनु पर्यो म गर्छु। मैले धेरैवटा होटलवालाहरू पनि हात खुट्टा जोडेँ कि भाइ मलाई बर्तनै मान्न देऊ, फ्रिडम फाइटर भनेर तिमीहरू नहेर एउटा भोको पेट खाली भएको मान्छेलाई सोचेर तिमीहरूले काम देऊ भनेर मैले होटलवालाहरूलाई भन्दा पहिला त हुन्छ भन्छन्, जब त्यहाँ अरू अरू कर्मचारीले चिन्छन् त भन्छन् हो यो त यस्तो मान्छे हो सर हुँदैन भन्छन्, दिँदैनन्। म जे पनि गर्छु, जे काम दिए पनि गर्छु म। जस्तो तपाईँले ढुङ्गा फोड्ने, बालुवा बोक्नेदेखि लिएर बालु निकाल्ने, गिट्टी कुट्ने, त्यो सबै म गर्छु। मलाई लाज छैन, घिन छैन। तर मसँग सम्पत्ति भएको त्यही एउटा ठेला गाडा हो, त्यही दुईवटा तिनवटा बच्चाहरू छन्, त्यति नै।
2029 सालदेखि 2033 सालसम्मको गुरिल्ला युद्धको अगुवाई गरेको मान्छे। 2046 सालको आन्दोलन कङ्गाललाई सामान्य नै लागिरहेको छ। तर त्यसपछिका वैचारिक विचलनले विश्वेश्वर प्रसाद कोइरालाले रोपेको कङ्ग्रेस मर्ने छाँट देखिएपछि पनि कङ्गालले वैचारिक सङ्घर्ष अभियान चलाउनु भएछ 2057 सालमा। प्लास्टिकको चप्पल पड्काउँदै 2057 सालमा मेचीदेखि महाकालीसम्म ठेला गाडा चलाएकै भरमा उहाँले यात्रा गर्नुभयो। पजेरो चढ्ने नेताहरूका लागि त्यो एउटा व्यङ्ग्य थियो। उहाँले पोखरा महाधिवेशनताका काठमाडौँबाट 7 दिन लगाएर पोखरासम्म ठेला गाडामै यात्रा गर्नुभयो, मात्र वैचारिक सङ्घर्षका लागि। त्यो यात्रा कङ्ग्रेसले बाटो बिराउला कि भनेर सचेत पार्न गरेको थिएँ, कङ्गाल सम्झनुहुन्छ। बलेको आगो सबैले ताप्दा रहेछन्। कङ्गाल नेपाली कङ्ग्रेसको दोस्रो पुस्ताका अग्रज पङ्क्तिका नेता पक्कै हुनुहुन्छ, तर उहाँ कार्यकर्ता किन्ने, टिकट किन्ने, जागिर खुवाउने, गुन्डागर्दी गर्ने तथा पद र पैसाका लागि जे पनि गर्ने प्रवृत्तिबाट निकै टाढा रहनुहुन्छ। त्यसैले उहाँले आफ्ना 3 सन्तानलाई राम्रो स्कुलमा आजसम्म पढाउन सक्नु भएको छैन। छोराछोरीमा पनि राजनीतिप्रति घृणा जागेको छ, सायद मेरै कारणले हुन सक्छ, कङ्गाल थप्छन्। 18 वर्षको उमेरमा प्रवासमा भेटिएकी मिनालाई कङ्गालले 36 वर्षसम्म कुराएर 2049 सालमा बिहे गर्नुभएको रहेछ। कङ्गाल र मिनाको विवाहको कारण चाहिँ यति मात्रै हो दुवैजनाको प्रतिबद्धता र दुवैजनाको राजनीतिक आदर्श, जुन यो जोडीमा अहिले पनि कति पनि डगमगाएको छैन। बरु भोकै सुत्छौँ, एक घान मकै भुटेर खान्छौँ, बच्चाहरू पनि यसैमा खुसी छन्, तर आदर्श बेचेर बाँच्नु छैन। यो कङ्गाल दम्पतिको जीवन आदर्श हो। जीवन यात्राको महत्त्वपूर्ण क्षण कोट्याउने क्रममा कङ्गालको मस्तिष्कमा देश दुखेको पाइयो, नेपाली रोएको महसुस भयो। कतै मुलुक अझै डरलाग्दो भड्खालोमा जाकिने हो कि भन्ने आवाज कङ्गालले धेरै पटक पोख्नुभयो। गिरिजाप्रसाद कोइरालासँग कैयौँ छाक सँगै भात खाएका कङ्गालले पेटभरि खाएर आनन्दका साथ नसुतेको धेरै वर्ष भएको रहेछ। यो अभाव र आदर्शले बालबच्चाको पढाइमा असर नपरोस्, श्रीमती उपचार नपाएर नथलियोस्, स्टोभमा हाल्ने मट्टीतेल र भान्सामा अनाजको अभाव कहिल्यै नहोस्, यस्तै यस्तै नाना थरीका तर्कनामा कङ्गाल अहिले मनोहराको किनारमा बालुवा बोकेर बाँचिरहनु भएको छ। 2057 सालमा मेची महाकाली यात्रामा साथ दिएको ठेलागाडा अहिले बिग्रिएर थन्किएको छ। यो मर्मतका लागि कङ्गालसँग पैसा छैन। त्यसै ताका बनाएको एउटा चार तारे झन्डा कङ्गालले साँचेर राखेका छन्, किनकि कङ्गालको बुझाइमा फेरि सङ्घर्ष जरुरी छ यो देशमा। जति बेला अभाव र निमुखा जनताले सङ्घर्ष गर्छन् त्यति बेला यो झन्डा पक्कै सङ्घर्षको अग्र मोर्चामा कङ्गालले फहराउनेछन्। भनेपछि तपाईँले 49 सालसम्म चाहिँ राजनीतिमै लागेको कारण बिहे गर्न पाउनु भएन अथवा फुर्सदै भएन?
हजुर, मैले फुर्सद पनि भएन। अब आफूले के छ भनेदेखि कहिले कहाँ जाने, कहिले कहाँ जाने, कहिले जेल जाने। मैले 18 वर्षको उमेरमा ओके म म्यारेज गर्छु भनेर हिँडेको, 36 वर्षमा आएर मैले बिहा गरेँ उनीसँग।
18 वर्षदेखि कुराउनु भयो।
हजुर, लभ म्यारेज पनि होइन।
लभ म्यारिज हो तपाईँको?
अब त्यसै रोकियो, हुन्छ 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 भन्दा भन्दै 18 वर्ष त्यसै बित्यो। अनि त्यसपछि बल्ल म्यारेज गरेको। उनी पनि बनारसमै बस्थिन्, उही पढे लेखेकी हुन्, उनले पनि खास पढे लेखेको छैन, बिए पास गरेको छ, पार्टीले काम देला भनेर पर्खिरहेका छौँ अहिले हामी दुईजना। किनभने भर्खरै त डिबी लामा, सुजाता कोइराला, मोहन चापागाई जस्ता व्यक्तिहरूले त बल्ल त सिट पाएका छन्। अब त्यसपछि हाम्रो लिस्ट आउला नि त। यत्रोबाट चाहिँ 7 सालदेखि लडिराखेको पार्टी, त्यही आशा गरौँ।
के भन्नुहुन्छ गिरिजाप्रसाद कोइरालालाई, के भन्नुहुन्छ?
गिरिजाप्रसाद कोइरालालाई के भन्ने, उहाँ आफै जीर्ण वृद्ध हुनुहुन्छ, उहाँले जसरी हुन्छ यसलाई राम्रो थान्को लगाएर उहाँ गइदिए हुन्थ्यो पार्टीको। यस्तो खिचडो बनाएर पार्टीलाई खत्तम गराएर नगएर एउटा मेलमिलाप सबैलाई एक ठाउँमा राखेर राम्रो तरिकाले गइदिए भने हुन्थ्यो भन्ने हाम्रो आशा हो।
अझै पिर लाग्छ है तपाईँलाई काङ्ग्रेसको?
काङ्ग्रेसको पिर जरुर लाग्छ, किन आफूले रोपेको रुख हो, फल जसोले खाओस्, तर त्यो रुख नकाटे हुन्थ्यो भने अब यो रुख समाप्त होला भन्ने सबभन्दा चिन्ता हो। नयाँ नयाँ रुखहरू आउँदैछन्, अब तिनीहरूले कसरी डोर्याउँछन्।
आखिर नेपाली कङ्ग्रेस न हो, कङ्गाल एकाएक बहकिनुहुन्छ। के थाहा, जीवन हो, जे पनि हुन सक्छ। अन्तिम घडीमा चार तारे झन्डा चाहियो भने नि मिना छिन्, म छु। आजीवन कङ्ग्रेसको यही झन्डा बोकेर सङ्घर्ष गर्यौँ, म कसरी यसलाई मिल्काउन सक्छु? सधैँ अभाव नै अभाव सहेर आदर्शको राजनीति गरिरहेका कङ्गाललाई सानो छाप्रो बनाइदिई राखेका छिमेकीहरू चाहिँ भन्दै थिए, धिक्कार छ नेपाली कङ्ग्रेसलाई। यस्तो गैर जिम्मेवार पार्टीमा यस्ता जिम्मेवार र प्रतिबद्ध कार्यकर्ता अब भुलेर पनि कहिल्यै नरहुन्, नलागुन्। तर कङ्गाल चाहिँ प्रतिवाद गर्दै थिए। बीपीले मलाई भन्नुभएको छ, तपाईँहरू पार्टीको जग हो, बलियो भएर बस्नुहोस् है।
थाहा छैन शिव बडालबाट भूमिगत कालमा राज्यको आँखा छलेर प्रजातान्त्रिक आन्दोलन अघि बढाउनका लागि शिव कङ्गाल बनेका यी आदर्शले कहिलेसम्म विश्वेश्वर प्रसाद कोइरालाको यो भनाइलाई थेगिरहन्छन् अनि यो अभावको जिन्दगी बाँचिरहन्छन्।